यस क्षेत्रमा पश्चिम नेपालका तत्कालीन शक्तिशाली शासक अशोक चल्लको पालामा 2 मिटर अग्लो 45 सेन्टिमिटर चौडा ढुङ्गाको स्तम्भ यद्यपि छँदैछ। पञ्चकोशीको तीर्थयात्रा पूरा गरिसकेपछि भैरवीमा पुगी स्नान गरिसकेपछि पञ्चकोशीको यात्रा समापन हुने लोकमान्यता रहिआएको छ। धार्मिक दृष्टिकोणले पञ्चकोशी क्षेत्रको महत्व त छँदैछ, साथसाथै यस क्षेत्रमा निरन्तर बलिरहेका ज्वालाहरूले नेपालको कुनै भूभागमा पेट्रोलियम पदार्थ हुन सक्ने संकेत वैज्ञानिक दृष्टिकोणले समेत पुष्टि गरिसकेको छ। पञ्चकोशी यात्रासँगै जोडिएको बालेश्वर मन्दिरको किंवदन्ती पनि निकै आकर्षक मानिन्छ। हिन्दू धर्म ग्रन्थ अनुसार भारतवर्षमा 5 पाण्डवहरूले निर्माण गरेको पुरातात्विक पञ्चदेवल, चैत्य, ढुङ्गेधारा, बाणगंगा, द्रोणाचार्य ऋषिले तपस्या गरेको द्रोणाचल पर्वत, महादेवको क्रोध उत्पन्न भई अग्निनेत्र बल्दा उत्पन्न भएका ज्वालाहरू महाभारत र वेद तथा पुराणहरूमा उल्लेख गरिएको छ। ऐतिहासिक तथा पुरातात्विक स्थलहरूमा दैलेखको क्षेत्र नम्बर 2 दुल्लुमा रहेको नेपाली भाषाको पहिलो शिलालेख, कीर्तिखम्ब, पाथर नाउली, सात खम्ब, पञ्चदेवल, पौवा, दुल्लु दरबार आदि रहेका छन्। भाषाको क्षेत्रमा पनि दैलेख निकै धनी छ। दुल्लु राज्यमा मलय बम्मका छोरा सुमेरु बम्मले 1444 तिरबाट राज्य गरी उत्तम शाहीको राज्यकालसम्म 28 पुस्ता राज्य गरेको देखिन्छ। 1811मा गोर्खाली सेनासँग आत्मसमर्पण गरेकोले दुल्लुका राजाहरूको 2017 सालसम्म अस्तित्व रहेको देखिन्छ। यसैगरी मलय बम्मले विक्रम सम्वत 1400 को सुरुवातसँगै बेलासपुर राज्यको स्थापना गरी मलय बम्मदेखि संसारी बम्म र संग्राम शाहीदेखि कर्णशाहीसम्म 11 पुस्ताले बेलासपुरमा राज्य गरेको देखिन्छ। 1841मा अमरसिंह थापासँग खुर्सानी बारीमा, बहादुर शाहसँग हालको गोठी काँडामा ठूलो लडाईँ लडी हारेपछि नेपालमा बेलासपुर राज्य समाहित भएको इतिहासमा उल्लेख भएको पाइन्छ। जिल्लाभर रहेका ऐतिहासिक देवलहरूमध्ये सबैभन्दा धेरै 25 देवल रहेको भुर्ती स्थित पञ्चदेवल र त्यसको नजिकै रहेको यो पञ्चदेवललाई संयुक्त राष्ट्रसङ्घीय युनेस्कोले 900 वर्ष अघि साके सम्वत 1321 वैशाखमा निर्माण गरिएको भन्दै विश्व सम्पदा सूचीमा सूचीकृत गर्न सिफारिस समेत गरेको छ।
पाँच पाण्डवहरूले एकै रातमा बनाएको भन्ने कथन छ र कुन्ती पुत्र पाँच पाण्डवहरू यो भूमिमा आउँदा दधिची ऋषिले तपस्या गरेको विभिन्न स्थानहरूमा यस्ता देवलहरू निर्मित छन् र भुर्तीमा सबैभन्दा ठुला यो 25 फिट अग्लो एकै ठाउँमा 25वटा देवल भएको यो अधिराज्यमै कहीँ हामीले देख्दैनौँ, यहाँ मात्रै देख्छौँ। संरक्षण र प्रवर्धनको जरुरी छ भन्ने हामीले महसुस गरेका छौँ र पुरातत्व विभागले पनि यस्ता पुरातात्विक स्थलहरूलाई महत्त्व दिएर विश्व सम्पदा सूचीमा सूचीकृत गरिदिने र संरक्षण गरिदिने पुरातत्व विभागको पनि दायित्व हो भन्ने हामीले बुझेका छौँ।
सदरमुकाम दैलेख बजारबाटै चार खम्बको सुरुवात भई यो लगायत बाटैभरि रहेका ढुङ्गाका खम्बाहरू कुइकाना, जारकोट, किमुगाउँ, काँसीकाँध, बेहुली र देउलीका पञ्चदेवलहरू पनि पुरातात्विक स्थलहरूमध्येकै नमुनाका रूपमा पर्दछन्। पाँच पाण्डवद्वारा निर्माण गरिएको भन्ने कथन रहेको भए पनि कसको पालामा कसले बनाएका हुन् भन्ने कुनै तथ्य प्रमाण फेला परेको छैन। दैलेखको क्षेत्र नम्बर 2 मा पर्ने दुल्लु स्थित पथर नाउली कुवा ऐतिहासिक महत्वको कुवा हो। यो कुवा साके सम्वत 1276 मा निर्माण गरिएको अभिलेख रहेको छ। बडलम्जी गाविसको लम्जीमा अवस्थित पञ्चदेवल नजिकै रहेको बाणगंगाका नामले चिनिने ढुङ्गेधारा विशेष महत्वको हो।
पाण्डवको पालामा अनि अर्जुनले अनि बाण हानेर निकालेको बाणगङ्गा भनिन्छ, यसलाई गङ्गा नदी भनिन्छ, यसलाई यमुना नदी भनिन्छ। यो त्रिवेणी हो। अब यसलाई ऊर्ध्वमुखी गङ्गा भनेर हाम्रो चाहिँ वैश्वानर पुराण अथवा ज्वाला पुराणमा उल्लेख छ। पाण्डवकी आमा यसैमा कुन्ती गुफा पनि यसैमा, यसको तलतिर नरहरिनाथज्यूले भन्नुभयो कि यहाँ खन्नुहोस्, कुन्तीको गुफाको यहाँ मूर्ति पाउँछ भनेर यहाँ नजिकै मूर्ति पनि छ।
मध्यपश्चिमको भेरी अञ्चलमा पर्ने यो जिल्ला विक्रमको 15औं शताब्दीसम्म सिजा राज्यको अधीनमा रहेको पाइन्छ। 2200-2400 राज्यकालमा बेलासपुर र दुल्लु दुईवटा राज्यका रूपमा रहेका थिए।
बिलासपुर स्थानको राजा शाही परिवार सङ्ग्राम शाहीदेखि चाहिँ यहाँको राज्य सुरु भएको, अहिलेभन्दा 750 वर्ष अगाडिदेखि। अनि यसको काजीहरू चाहिँ खड्का र सिंह परिवार हो, राजा चाहिँ शाही परिवार हो।
पञ्चकोशी यात्रासँगै जोडिएको बालेश्वर मन्दिरको किंवदन्ती पनि निकै आकर्षक मानिन्छ। बालेश्वर दुल्लु नजिकै बडलम्जी गाविसमा अवस्थित छ। बुढापाकाका अनुसार जंगबहादुर राणाका बाबु बाल नरसिंह कुँवर यहाँ आएका थिए। युद्धबाट विरक्तिएका उनी सन्यास धारण गरी यही कुटी बनाई बसेका थिए। यही उनको निधन भएको थियो। उनको समाधि स्थलमा निर्माण गरिएको महादेवको मन्दिर हाल बालेश्वरका नामबाट परिचित छ। नेपालका अति द्वन्द्व प्रभावित जिल्लाहरूमध्ये दैलेख पनि एक हो। विकासका पूर्वाधारको निर्माणमा व्यस्त रहेका दैलेखवासी द्वन्द्वका कारण केही समय निष्क्रिय जस्तै रहन पुगे, तर उनीहरूको विकासको आकांक्षा यथावतै छ। दैलेख जिल्लामा जिल्ला प्राविधिक कार्यालयको अभिलेख अनुसार कर्णाली राजमार्ग खडकबाडाबाट पिपलकोट, रानीमत्ता महाबु, चुप्रा मेहेलतोली, दैलेख नौमुले, रामघाट तोली जैसी, दैलेख दुल्लु, दुल्लु कुसापानी, तल्लो ढुङ्गेश्वर दुल्लु लगायतका 600 किलोमिटर भन्दा बढी ग्रामीण सडक विस्तार भइरहेका छन्। यस जिल्लाका पर्यटकीय स्थलहरूमा गुराँसे, रानीमत्ता, राकम कर्णाली, महाबु, तिनचुले, द्वारीको बुलबुल झरना, कुइयाको ताल, भैरवकुण्ड, घाउरपानी गुफा, रानी गुफा, छारी गुफा पर्दछन्।
र सकेसम्म आन्तरिक तथा सम्भव भएसम्म भारतसम्मका पर्यटकहरूलाई समेत आकर्षित गरेर दैलेखको जुन विशेषता छ, भाषा संस्कृतिको उद्भव स्थलको रूपमा जुन यसले पहिचान कायम गर्नुपर्ने अवस्था छ, जति परिचय जति प्रसिद्धि यसले प्राप्त गर्नुपर्ने त्यो गर्न सकिराखेका छैन। त्यो जुन चुनौती छ त्यसलाई सम्बोधन गर्नको लागि, आफ्नो परिचय र प्रसिद्धिलाई प्रस्तुत गर्नको लागि स्थानीय महत्त्वका रोजगारी प्रदान गर्न सकिने खालका जुन सम्भावनाहरू छन्, जस्तो दैलेखको सुन्तला प्रसिद्ध छ, दैलेखको सावर जसबाट हामीले जुत्ता बनाउँछौँ त्यो अत्यन्तै प्रसिद्ध छ र अन्य धेरै चिजहरू हुन सक्छन् जो बाहिर आइसकेका छैनन्। सहयोग गर्नेछ, गर्नुपर्छ भन्ने मलाई लाग्छ र गर्नेछ भन्ने प्रतिबद्धता पनि म व्यक्त गर्न चाहन्छु।
दैलेखको एक आकर्षणका रूपमा रहेको प्राकृतिक सम्पदा उत्तरी भेगको 61 मिटर अग्लो द्वारी झरना हो। सदरमुकामबाट 2 दिनको यात्रा पश्चात यस ठाउँमा पुगिन्छ। हिमालबाट बगेको पानीको मनोरम दृश्यसँगै पहाडी खोजबाट कलकल एक नास बगिरहेको यस झरनालाई पर्यटन प्रवर्धनका लागि महत्त्वपूर्ण गन्तव्यका रूपमा विकास गर्न सकिन्छ। दैलेख प्याराग्लाइडिङका लागि पनि उत्तम स्थान हो। यहाँको छन्ना लगायतका भिरहरू प्याराग्लाइडिङ गर्न उपयुक्त गन्तव्य बनाउन सकिन्छ। कर्णाली नदीमा राफ्टिङ गर्ने व्यवस्था गरेमा तमाम पर्यटकहरू आकर्षित हुन सक्दछन्। दैलेख जिल्ला प्राकृतिक खनिजका दृष्टिकोणले पनि महत्त्वपूर्ण छ। यस जिल्लामा तामा, प्लेट, फलाम, अभ्रक, चुनढुङ्गा, काइनेटिक पत्थर तथा पेट्रोलियम पदार्थ लगायतका 32 प्रकारका खनिज पदार्थहरू पाइन्छन्। 25 शैय्याको जिल्ला अस्पताल सहित स्वास्थ्य सेवा उपलब्ध छ। आमा र शिशुको मृत्युदर घटाउने उद्देश्य अनुरूप गाउँ गाउँमा प्रसुति केन्द्रहरू समेत सञ्चालन गरिएका छन्। 61% जनसङ्ख्या साक्षरता रहेको दैलेख जिल्लामा 3वटा क्याम्पस, 15वटा उच्च मावि, 50वटा मावि, 106वटा निम्न माध्यमिक विद्यालय, 410वटा प्राथमिक विद्यालयका साथै 5वटा निजी विद्यालयहरू सञ्चालित छन्।
त्रिभुवन नमुना उच्च मावि दैलेखको स्थापना 2008 सालमा स्थापना भएको हो र यसले आफ्नो मिडल स्कुलबाट प्रारम्भ गरेर त्यस बेलाको हाई स्कुल र 2049 सालमा आएर यसले उच्च माध्यमिक तहको स्वीकृति लिएर हालसम्म सञ्चालन गरिरहेको छ।
वर्तमान अवस्थामा दैलेखले संचारको क्षेत्रमा पनि निकै फड्को मारेको छ। दैलेख आउने पर्यटकहरूका लागि सुविधा सम्पन्न होटल तथा गेस्ट हाउसहरूको पनि राम्रो व्यवस्था रहेको देखिन्छ। दैलेख विकास निर्माणको दिशामा अग्रसर हुँदैछ, तर यसका निम्ति ओझल परेका तथ्यहरूलाई बाहिर ल्याउनु र राजनीतिक समर्थन प्राप्त गर्नु निकै आवश्यक छ।
हाम्रो तर्फबाट, हाम्रो पार्टीको तर्फबाट हामी के हामीले गर्नुपर्छ, हामी प्रतिबद्ध छौँ र लागिराखेका पनि छौँ।
दैलेखको चिनारी देश अथवा विदेशमा रहेका सबै नेपाली दाजुभाइहरू समक्ष पुर्याउने उद्देश्यले यो दैलेख महोत्सव मनाउन जमर्को गरेका थियौँ र लामो प्रयासपछि हामी यो साल सफल भएका छौँ।
दैलेख जिल्लालाई राष्ट्रिय र अन्तर्राष्ट्रिय हिसाबमा परिचित गराउनको लागि हामी दैलेख जिल्लाका सम्पूर्ण राजनैतिक पार्टीहरू, सङ्घ संस्थाहरू, सरकारी गैर सरकारी कार्यालयहरू र पत्रकारहरू सबै हामी यसमा लागि परेका छौँ।
दैलेख जिल्लालाई राष्ट्रव्यापी रूपदेखि लिएर एउटा एसियामै एउटा चिनाउनका लागि प्रयास हामीले जारी राखेका छौँ।
दैलेख अपार सम्भावनाहरूको जिल्ला हो। यसको जलवायु, पर्यटन, कृषि, फलफुल खेती, दुग्धजन्य उत्पादन तथा तरकारी र जडीबुटी उत्पादन र प्रशोधनका निम्ति निकै नै सहयोगी प्रतीत हुन्छ। नेपाली समाजको बाहुलता तथा प्राचीनताको पहिचान गर्न दैलेख सर्वाधिक आकर्षक स्रोत बन्न सक्छ भन्ने प्रबुद्धजनहरूको विश्वास रहेको छ। नेपालको गौरवशाली इतिहास र संक्रमणकालीन वर्तमानको सन्दर्भमा दैलेखको विकासलाई पर्यटकीय गन्तव्यका रूपमा विकास गर्न सके नेपालकै विकासका लागि यस जिल्लाको पनि महत्त्वपूर्ण सहभागिता हुन सक्छ।